खरसाङ महकुमा अस्पताल अधीनस्थ फेयर प्राइस सप है अथवा सुपथ मूल्य औषधि पसलका कार्यरत हाम्रा स्टाफहरू विगत यो केही दिनदेखि हामीलाई अलिकति यहाँ हामीलाई समस्या आइपरेको हुनाले हजुरहरू समक्ष यो हामीले कतिवटा हाम्रो कुराहरू राख्दैछौँ है। विशेष त हामी 2015 साल 10 अगस्त 2015 सालदेखि खरसाङ महकुमा भित्रमा जब एसडिओ त्यहाँनिर हाई डिफिसियन्सी युनिट र त्यसरी नै यो सुलभ मूल्य औषधि पसल है अथवा फेयर प्राइस स्थापित भएको थियो र त्यस दिनदेखि नै हामी आजसम्म कार्यरत हाम्रो फेयर प्राइसका स्टाफहरू थियौँ है। हामी जम्मा 5 जना स्टाफहरू थियौँ। तर आज अचानक यो 2024मा चाहिँ के भयो भने यो कम्पनी हाम्रो जुन चाहिँ हाम्रो बर्धमान डायग्नोस्टिक रिसर्च सेन्टर भन्ने हामी कम्पनीमा चाहिँ हामी कार्यरत थियौँ र आजसम्म यो अगस्त अझै 15 तारिकसम्म हामी काम गरिरहेका थियौँ है। र तत्कालै त्यस 15 तारिकदेखि चाहिँ हामीलाई खरसाङ महकुमा अस्पतालका सुपरिन्टेन्डेन्ट होइन अथवा एसिस्टेन्ट सुपरिन्टेन्डेन्टद्वारा चाहिँ हामीलाई एउटा नोटिस आयो कि तत्कालै यो जुन चाहिँ फेयर प्राइस छ खाली गरिदिया जाओस् भनेर हामीलाई नोटिस आएको हुनाले हामीले तुरन्तै हाम्रो कम्पनीको होइन सिओ अथवा म्यानेजरहरूसँग हामी सम्पर्क राख्दा चाहिँ उहाँले पनि हामीलाई निर्देश दिनुभयो कि ठिकै छ, तपाईँहरूले एउटा घर खाली या किरायमा लिएर भए पनि जति त्यो सामानहरू छ तपाईँहरूले चाहिँ लिएर जानु। अहिले तपाईँहरूको समक्ष हामीले यसरी यो घरमा एउटा रुम लिएर है लिएर चाहिँ अहिले जति पनि हाम्रो पुरानो स्टकमा भएको सामानहरू चाहिँ यसरी राखिरहेको छौँ। र यस साथसाथै अब हामीलाई उहाँहरू कम्पनीहरूको अब उहाँहरूको कानुन अनुसार अथवा के भनौँ टेन्डरहरू कसरी भयो के भयो, हामीलाई अब हामी 24 घन्टा ड्युटी गर्ने अब हाम्रो व्यस्तता हुन्छौँ त्यहाँ होइन। अब एक एकजना पेसेन्टको हामी प्रेसक्रिप्सन हेरेर दबाईको कम्पोजिसन हेरेर होइन त्यसरी दिँदाखेरि अब नयाँ कम्पनीको को को आयो अरे हामीले रेस्पोन्स दिएन अरे के भनेर हामीलाई नराम्रो नराम्रो नकारात्मक कुराहरू राख्नुभएछ। र उहाँहरूले चाहिँ नयाँ कम्पनीले चाहिँ फेरि अहिले नयाँ उहाँहरूको कर्मचारीहरू पनि नयाँ नै एपोइन्टमेन्ट गरेर हुन त अब कतिजना दाजुभाइ दिदीबहिनीहरूले अब अहिले बेकारी समस्या बढेकोले गर्दा सबैले कोसिस गर्छ, त्यो ठिकै हो, उहाँहरूलाई हामी भन्नु केही पनि छैन। तर हामी चाहिँ यत्रो वर्ष 10 वर्ष होइन यति हाम्रो उमेर अहिले यो पाको उमेर भइसक्यो होइन, अब सानो सानो भाइ बहिनीहरूको पनि 10 वर्ष त्यसै गयो है, सबैको सेवा गर्दा। तर आज हामीलाई चाहिँ यहाँ अलिकति सम्बन्धित विभागलाई हामीले अब भर्बली हामीले कानमा सुन्दा आउँदा चाहिँ कम्पनी परिवर्तन हुँदैछ भन्दा चाहिँ हामीले सम्बन्धित विभाग अधिकारी होइन महकुमा स्वास्थ्य विभाग अधिकारी सुपरिन्टेन्डेन्टलाई हामीले एउटा बिन्ती पत्र पठायौँ। उसरी नै अब हामी होइन थ्रु प्रपर च्यानल जाँदा चाहिँ हामीले क्षेत्रीय सभासद उहाँ पनि स्वास्थ्य विभागकै हुनुहुन्छ र उहाँलाई पनि हामीले 29 जुलाई होइन यही अस्ति 2024को 29 जुलाईमा हामीले पत्रचार गऱ्यौँ र हामीलाई सहयोगको निम्ति भनेर है। र उहाँले पनि अलिकति अब उहाँले व्यस्तताले गर्दा होला या के होला है, उहाँलाई पनि पत्रचार गऱ्यौँ, हामीले उहाँबाट पनि केही रेस्पोन्स नपाएको जस्तो लाग्यो। र त्यसरी नै अझै हायर अझै होइन स्वास्थ्य विभागकै जिटिए क्षेत्रका स्वास्थ्य विभागकै हाम्रो माथि अरुण सिंहज्यू उहाँलाई पनि हामीले फोनबाट जनाएपछि उहाँलाई पनि हामीले वाट्सएपमा एउटा बिन्ती पत्र चढायौँ होइन। उहाँले त्यो नयाँ जुन चाहिँ नयाँ कम्पनी छ उहाँको सिओसँग बात पनि गर्नुभयो, उहाँले पनि कुरा राख्नु। तर हामीलाई चाहिँ यहाँ के भनौँ, उहाँले हामीलाई जुन चाहिँ नयाँ कम्पनीले चाहिँ हामीलाई इन्टरभ्यू कल गरे र हामीले इन्टरभ्यू जानु गएन भनेर हामीलाई अलिकति नराम्रो एलिगेसन लगाएर यहाँनिर हामीलाई अलिकति अब हामीलाई निकाल्ने कोसिस गर्दैछ भनौँ न सिधै भाषामा भन्दाखेरि है।
गएन।
अब हामी यत्रो वर्ष हामीले यहाँ काम गऱ्यौँ, सेवा गऱ्यौँ होइन, आज हामीलाई न यता न उता न पुरानो कम्पनीले कुनै सहुलियतहरू दिने नै गरेको छ है, न नयाँ कम्पनीले हामीलाई के नै गरेको छ, न हाम्रो क्षेत्रीय होइन जुन चाहिँ जिटिए क्षेत्रीयभरिको कार्यभार होइन सभा उयोहरू होइन कसैले पनि हामीलाई साथ नदिएको जस्तो महसुस भयो आजको दिनमा चाहिँ। हामीले यत्रो दिन आजसम्म हामीले पर्खेका थियौँ, यहाँ हाम्रो कहाँ पत्रचार गरेको पत्रहरू हातभरि छ होइन, पुरानो कम्पनीदेखि 10 वर्षको यहाँ एपोइन्टमेन्ट लेटर डल्लै छ, सबै छ। र नयाँ कम्पनीमा हामीले पुरानो कम्पनीले दिएको स्यालेरी सिटहरू पनि हामीले बुझायौँ होइन, सिबीहरू पनि हामीलाई रिज्युम हाम्रो जुन चाहिँ बायोडाटाहरू पनि गऱ्यौँ।
सिबी पनि पठायौँ।
तर उहाँले अहिले हामीलाई चाहिँ विचलित बनाइदियो। र अहिले आउने जो अब नयाँ नयाँ कम्पनीमा कहाँ अब लाग्नु हुनेवाला भाइ बहिनीहरू अथवा जो साथीभाइ हाम्रै यहाँकै है दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला, उहाँलाई पनि हामीले जस्तो तपाईँहरूलाई पनि अब 5 वर्ष यो कम्पनी अथवा 10 वर्ष चल्ला होइन, तपाईँहरूको उमेर हामी जस्तै अहिले हामीले 10 वर्ष भुक्त भोगेर गऱ्यौँ, तर आज हाम्रो यो हालत भइरहेछ, त्यसरी नै हुन्छ होइन।
कम्पनीले पनि लोकलहरू
तर कम्पनी हटे पनि आजको दिनमा कार्यरत कर्मचारीहरूलाई चाहिँ यस्तो अवस्था चाहिँ बनाउनु नपर्ने कानुन छैन होला जस्तो लाग्छ मेरो ज्ञानअनुसार, हामी होइन हाम्रो अहिलेको समयको ज्ञानअनुसार चाहिँ। तर कुनै पनि चिया बगान अथवा सिन्कोना बगान होस्, कम्पनीहरू यताउति हुन्छ, नयाँ पुरानो हुन्छ है, तर त्यहाँ कार्यरत कर्मचारीहरू होइन परिवर्तन भएको आजसम्म सुनेको थिएनौँ होइन।
चेन्ज भइरहेछ।
तर आज चाहिँ हामी यस कम्पनीले चाहिँ पुरानो हामी दोषाउँछौँ यहाँ दुईवटा कम्पनीलाई। पुरानो कम्पनीले पनि हामीलाई कुनै जानकारी दिएन कि हाम्रो कम्पनी उठ्दैछ, हाम्रो अब नयाँ कम्पनी आउँछ भनेर तिमीहरू पनि अलिकति होसियार रहनु भनेर कुनै जानकारी नदिएको खण्डमा, साथै नयाँ कम्पनीले पनि हामीलाई होइन इन्टरभ्यू भनौँ अथवा सोधखोज गर्ने होइन एउटा प्रबन्ध नमिलाएकोले गर्दा चाहिँ अचानक नयाँ कम्पनीको को म्यानेजर आयो अथवा सिइओ आयो भनेर अथवा को आयो त्यो बाहिरबाट हेरेछ हामीलाई स्टाफहरू काम बिजी आफ्नो काममा व्यस्तता भइरहेको बेलामा उहाँहरूलाई हामीले केही पनि रेस्पोन्सै दिएन अरे, अब चिनेन अरे होइन, इन्ट्रोडक्सन गरेन।
कुनै रेस्पोन्स गरेन, इम्पोर्टेन्स दिएन,
अब हामी त्यो व्यस्त हुन्छौँ, बिमारीको दबाई कति बेला खाने, के खाने, कुन बिमारी कति एमजीको दबाई के हो होइन, कुन बिमारीको दबाई अब बुझाउनुपर्छ, त्यहाँ बिचराहरूले बुझ्दैन, सोद्धाखेरि हामी त्यहाँ बताइदिन्छौँ। अब त्यस्तो विधिमा उहाँहरू आउनुभएछ नयाँ कम्पनीको, हामीलाई उहाँले अब एलिगेसन जस्तो लगाउनु भएछ कि हामीलाई रेस्पोन्सै दिएन। अनि उहाँ बहिनी एक दिन उहाँ मेरो नाइट थियो, म नाइट अफ भएर गएको थिएँ है, र बिहान मर्निङ सिफ्टको भाइले ड्युटी गरेको र इभिनिङ सिफ्टमा उहाँ बहिनी हुँदा चाहिँ उहाँलाई एउटा कल आउनुभएछ। उहाँ पनि त्यस्तै बिजी नै थिएछ त्यहाँ त्यो बेला दबाई दिँदै गरेको थियो। अचानक फोन आउँदा चाहिँ के भएछ भने एउटा लेडीले फोन गर्नुभएछ, अन्त हिन्दीमा भन्नुभएछ, आप आ सकते हैं, ऐसे ऐसा हम ऐसा सिटको कंपनी से बोल रहे हैं, जो आपका इन्टरभ्यू लेना है भन्दाखेरि चाहिँ आप 3 बजेको अंदर आ जाना सिलगढी भन्दाखेरि उहाँले जवाब दिनुभयो बहिनीले कि म त अहिले अन ड्युटी छु, म आउनु सक्दिनँ, अब इन्टरभ्यू के कसले गरेको अब थाहा छैन भन्दाखेरि चाहिँ त्यसरी उहाँ बहिनीलाई भन्दाखेरि चाहिँ अब उहाँले पनि बुझ्नु सकेन कुरा त्यो, अब आफ्नो बिजी भएको बेला समयमा है दबाई दिँदैछ, त्यहाँ कसको फोन आयो बिचराले म भ्याउनु सक्दिनँ, म त अन ड्युटी छु भनेर चाहिँ भन्दा चाहिँ पछि उहाँ कम्पनीकोले चाहिँ के भन्यो, उहाँले हामीलाई इन्टरभ्यूमा आएन, इन्टरभ्यू दिएन होइन, अरू स्टाफलाई उहाँले फोन गर्ने मौका पनि पाएन,
इन्टरभ्यूमा आएन
फेरि त्यही दिन त्यही 2 घन्टा अवधिमा चाहिँ ड्युटी छोडेर चाहिँ तल सिलगढी इन्टरभ्यूमा जानु भन्नुभयो।
इन्टरभ्यूमा जानुपर्ने हो।
जानु भन् त्यो पनि अनकल
ए अनि भोलिपल्ट भएन?
अनि कुनै रिटर्न हामीलाई एप्लिकेसन रिटर्न अब
भएन,
अरू तपाईँहरूलाई फोन, अरू स्टाफहरूलाई फोन आयो र रिटर्नमा, मेसेजमा,
कसैलाई आएन, रिटर्न मेसेजमा कुनै पनि केही छैन,
केही छैन,
इमेलमा?
इमेल पनि छैन, केही पनि आएन।
केही छैन, त्यस्तो केही छैन।
क्षेत्र सभासदलाई त्यसरी हामीले कानमा सुन्न आउँदाखेरि हाम्रो कम्पनी परिवर्तन हुँदैछ होइन, हामी सोचेको थियौँ कम्पनी मात्रै परिवर्तन हुन्छ होला, ठिकै छ, हामी कार्यरत कर्मचारीहरू त अब जुनै कम्पनीमा त्यही बस्छ अब होइन भनेर हामी चाहिँ अब आफ्नो व्यस्ततामा आफ्नो जुन चाहिँ पुरानो कम्पनीको जुन चाहिँ हाम्रो जिम्मेवारी थियो त्यो अब भारले नै हामी काम गरिरहेका थियौँ।
हामी
र हामीले त्यो कानमा सुन्न आउँदा चाहिँ हामीले 29/7/2024 को दिन चाहिँ हामीले क्षेत्र सभासद हामी एसडिओमालाई लेख्यौँ, एसडिओमा पछि उहाँलाई पनि एउटा लेटर कपी दियौँ, त्यस्तै कपीको चाहिँ फेरि क्षेत्रीय सभासद, किनभने क्षेत्र सभासद श्री श्याम शेर्पाज्यू पनि स्वास्थ्य विभागकै उहाँ सभासद हुनुभएकोले गर्दा हामीले proper channel through proper channel गरेर चाहिँ हामीले उहाँलाई पनि पत्रचार गऱ्यौँ है, यो पत्र छ होइन। त्यसरी नै हामीले सुपरिन्टेन्डेन्टलाई पनि दिएको कपी यहाँ छ हो। अन्त र पनि हामीले 2-3 दिन 4-5 दिन पर्खिरह्यौँ। अब नयाँ कम्पनीले उहाँले पुरानो अब नयाँ कर्मचारी अब आएर हामीसँग भेट जोखाजोख गर्छ भन्ने हामी त आशामा थियौँ।
कुरा गरिदिन्छ भनेर
र पछि चाहिँ उहाँले अब बाहिर बाहिर नै उहाँले कतिजना नयाँ अब कर्मचारी अब हुने कर्मचारीहरूलाई चाहिँ उहाँले इन्टरभ्यूहरू लिए भन्छ। हाम्रै एकजना भाइलाई पनि
इन्टरभ्यू लिए भन्छ, तर बाहिरको पनि इन्टरभ्यू चाहिँ भएको छैन।
फोनमा उसलाई बोलाएछ, उसँग चाहिँ अलिकति सम्पर्क भएकोले गर्दा उसलाई बोलाएछ, बोलाएर पनि उसलाई एउटा कुन चाहिँ खरसाङको कुन चाहिँ होटलमा चाहिँ बसेर उसको नाम त्यसै उहाँले चाहिँ रेकमेन्डेसन गरेछ, अब भनौँ न एक्सेप्ट गरेछ। अन्त पछिबाट त्यो भाइले पनि, हाम्रो अनिल गिरी नामको भाइले पनि अब पछिबाट हामीले सोधखोज गर्दाखेरि चाहिँ भाइले पनि भन्यो अन्डर प्रेसरमा चाहिँ काम गर्दिनँ म, पुरानै स्टाफहरूसँग जति छ हामी कार्यरत, हाम्रो एउटा सेट टिम थियो, टिमहरू हाम्रो रोस्टरहरू मिलाउँथ्यौँ त्यहाँनिर होइन। र हामी खरसाङको जति पनि रोगीहरूलाई चाहिँ हामीले यसरी होइन रात दिन पानी झरी नभनिकन हामीले सेवा पुऱ्याइरहेका थियौँ। तर आज चाहिँ हामीले अन्त भाइले पनि म पुरानै मेरो साथीहरू जति टिम छ हामीसँग हो भने चाहिँ गर्छु, नभए म पनि गर्दिनँ भनेर उहाँले चाहिँ अहिले नयाँ कम्पनीबाट पनि उहाँले पनि रिजाइन गरिदिनु भयो। हाम्रो हितको निम्ति उहाँले पनि गरिदिनु भयो। र आज हेर्नुहोस्, त्यो आज पनि 2-3 दिनसम्म यो दबाईहरू हामीले हजुरहरूलाई होइन दिनु पाएको भए, तपाईँहरूको सेवा गर्नु पाएको भए तपाईँहरूलाई पनि होइन सुलभ मूल्यको औषधि आज हामीले यसरी राख्नु परिरहेको छ। यसप्रति चाहिँ तपाईँहरूले पनि अब सम्पूर्ण जनतालाई नै हामी गुहार्छौँ, पुकार्छौँ होइन, हजुरहरूबाट पनि अब सहयोग कस्तो पाराले दिनुहुन्छ। अहिलेको वर्तमान समयमा त हामीलाई दुइटै कम्पनीबाट चाहिँ हामीलाई अलिकति प्रेसराइज भएको जस्तो भयो, किनभने नयाँ कम्पनीले पनि यस्तो गर्यो, अब तपाईँलाई जानकारी दिइहालेँ, र पुरानो कम्पनीले पनि अहिले उहाँहरूको सामान हामीलाई पठाइदियो भन्दैछ। अब हाम्रो कतिवटा अब कम्पनीबाट पाउने हकदारहरू होइन, हर हिसाबहरू उहाँले हामीले भन्दैछौँ, अहिले फोनमा गरेर पनि फोनहरू उठाउनु भएको छैन होइन। र फोनमा पनि कतिवटा सम्पर्क गर्दाखेरि उहाँले इच्छुकै गर्नुभएको छैन कि हामीसँग सम्पर्क गर्ने, र त्यो हिसाबले गर्दा चाहिँ हामीले उहाँहरूको दबाईहरू पनि हामीले पठाइदिन सकेको छैनौँ। पुरानो कम्पनीले हामीलाई यो हाम्रो कम्पनी त लस्टमा गयो के भने नाना प्रकारको अडचनहरू लगाएर त्यो लगाएर हामीले त्यो पनि नदिने जस्तो हिसाब देखिँदैछ यहाँ क्या।
तपाईँहरूलाई निकालेको।
र त्यसैले गर्दा उहाँहरूको दबाई पनि हामीले रोकेर राखिरहेका छौँ, हामी दिने छैनौँ।
जबसम्म हामी यहाँको घर यहाँ जुन चाहिँ किरायमा लिएको छ उहाँको घरको किराय पनि दिएको छैन अहिले, एडभान्समा अब दिनुपर्ने होइन।
29 तारिकदेखिको हामीले लेटर लेखेर पर्खेको। जोहरूले अब नयाँ जो पनि अपोइन्टेड भएको छ उनीहरूले त अस्ति भर्खर 9 तारिक त अपोइन्टमेन्ट लेटर पाएको रहेछ। त्यो 10 दिनको भित्रमा हामीलाई कुछ गरिदिनु सक्थ्यो उहाँहरूले, तर उहाँहरूले इन्ट्रेस्टै गर्नु भएन।
उहाँले केही पनि रेस्पोन्स गरिदिनु भएन।
त्यस्तो त्यति जब त्यस्तै भयो, किनभने अब हामीले त 29 तारिक उहाँहरूलाई लेटर दिएको नि त।
त्यस्तै नै महसुस भयो हामीलाई अहिले चाहिँ।
जब अब
तपाईँले फोनमा जानकारी दिनु भएन?
फोन पनि गरेको रिसिभ गर्नु भएन है,
अब फोन पनि गऱ्यौँ, अब सभासदहरू आफ्नो क्षेत्रमा अब कहाँ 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 पहिरो भल पहिरो कहाँ के के गएको हुन्छ उहाँहरू पनि व्यस्तता थियो होला।
बिजी थियो होला अब है,
तर इन रिटर्नमा दिएपछि त अब उहाँले पनि एउटा इम्पोर्टेन्स दिनुपर्ने।
हेरिदिनु पर्थ्यो।
अझै उहाँले पनि सकेन भने अब सभासद, क्षेत्रीय सभासद अब उहाँलाई त्यसै उयो त लगाएको होइन हामीले होइन, तर आफ्नो अब मैले अब क्षेत्रीय सभासदलाई मैले कपी गरेपछि चाहिँ उहाँले अझै उहाँको हायर होइन, जस्तै हाम्रो अब जिटिए अध्यक्ष होइन श्रीमान अनित थापाज्यूलाई पनि उहाँलाई जानकारी दिनुपर्ने, अब उहाँले सकेन त अरुण सिंहजीज्यूले पनि दिनुपर्ने होइन। अहिले चाहिँ हामीलाई महसुस भयो कि अब हाम्रो सभासदहरूले पनि के पनि गर्नु नसक्ने रहेछ जस्तो महसुस भयो होइन। जुन चाहिँ कम्पनीमा अहिले नयाँ कम्पनीलाई चाहिँ हामीले जुन चाहिँ हाम्रो वेतनको हाम्रो एउटा लिस्ट दिन चाहिँ उहाँहरूले अलिकति अब उहाँहरूले अहिलेको वेतन चाहिँ
सायद हाम्रो एउटा स्यालेरीमा उनीहरूले 3-4 जना पायो होला, त्यही भएर चाहिँ अब हामीलाई
एकजना अब हामीले अहिले पाउँदै गरेको एकजनाले पाउने स्यालेरी चाहिँ अहिलेको नयाँ कर्मचारीहरूलाई चाहिँ अब दुईजना राख्ने उहाँहरूको त्यो अब व्यावसायिक विचार होला होइन। अब बिजनेसम्यानहरूको अब आफ्नो बिजनेस भनेको अब त्यही हो होइन, बिजनेस भनेको कोही कुरो इन्कम आफूले गेन गर्नु होइन, पैसा कमाउनु त्यही त हो। र उहाँले त्यो हिसाबले चाहिँ व्यावसायिक हिसाबले चाहिँ उहाँले त्यो कर्मचारीहरू भर्ना गर्नुभयो होला। ठिकै छ, कर्मचारी जो पनि भर्ना हुनुभयो उहाँले एपोइन्टमेन्ट पाउनु उहाँलाई एकदम मङ्गलमय शुभकामना दिन्छौँ हामी।
अब नयाँ कम्पनीको पनि कर्मचारीहरूलाई चाहिँ यस्तो नहोस् पछिको 5 वर्षमा, जस्तो हामी भयौँ अहिले होइन,
पछि अहिले जति पनि नयाँ कम्पनीमा लाग्नुहुन्छ उहाँलाई पनि हामी अघिबाट नै हामीलाई अहिले जस्तो हामीलाई हालत हुन्छ तपाईँहरूलाई पनि अब पहिलादेखि नै अब तपाईँहरू पनि अलिकति सँगो होइन कन्सियस भएर बस्नुहोस्।
कन्सियस भएर बस्नु पऱ्यो।
यस्तो हुँदा चाहिँ 10 वर्ष बा 10 वर्षको समय भने चाहिँ सानो कुरो होइन, सानो कुरो होइन होइन।
मामुली चाहिँ होइन,
पुरानो कम्पनीले लु हाम्रो यस्तो कम्पनीको अवधि अथवा यो जुन चाहिँ टेन्युर भनौँ अङ्ग्रेजीमा है, टेन्युर सकिँदैछ भनेर जानकारी दिएको छ, न कुनै गर्यो न नयाँ कम्पनीले हामी आयौँ भनेर हामी कुनै पनि त्यहाँनिर अफिसियल्सहरू अब नयाँ कम्पनीको म्यानेजर भनौँ, सिइओ भनौँ, जो पनि आयो भने हामीसँग कुनैले सम्पर्क गरेन होइन। त्यो अन्यलतामै यतिको हाम्रो
सम्पर्क नगरी हामीलाई चाहिँ एलिगेसन लगायो कि हामीले केही है इम्पोर्टेन्स दिएन, इन्टरभ्यूमा गएन,
अब सभासदहरूले अथवा सभापतिको आफ्नो स्वास्थ्य विभागको मानिसहरूले उहाँहरूलाई भेट्नुभएछ, तर हामीलाई उहाँहरूले पनि कुनै इन्फर्मेसन दिएन।
इन्फर्मेसन केही दिएन,
उहाँले मिटिङहरू बसे भन्नुभयो, जानकारी दिनुभयो है, तर उहाँहरू मात्रै बसेछ र पछिबाट हामीलाई नै फेरि आएर तपाईँहरू इन्टरभ्यूमा जानु भएन रहेछ, होस्टैले नै हामीलाई यो कुरोलाई चाहिँ उनीहरूले छुपाउने नै चाहेको जस्तो लाग्ने हामीलाई भएको कि कसो बहिनी भन्नु?
इन्टरभ्यूमा जानु भएन। जसकोबाट सुन्दाखेरि पनि तपाईँहरूले इन्टरभ्यूमा चाहिँ अब इन्टरभ्यू भनेको then and then हुने कुरा त होइन नि त। अब म यहाँ खरसाङको मान्छे 3 बजीतिर फोन गरेर त सिलगढी आइज इन्टरभ्यूको लागि भन्ने त हामी त त्यो जानु सक्दैनौँ नि त। इन्टरभ्यू भनेपछि त एटलिस्ट भोलिपल्ट या पर्सिपल्ट एउटा होइन इन्फर्मेसन त दिनु पऱ्यो नि त।
अन ड्युटी फेरि हाम्रो सिड्युल मिलाउनु पऱ्यो, ड्युटीको रोस्टर मिलाउनु पऱ्यो स्टाफहरूको है, त्यहीँ त्यहीँ जानु पऱ्यो नि त।
न रिटर्नमा केही छ न केही छ। त्यो अनकल त्यस्तो इन्टरभ्यू त हामी त्यस्तो त इन्टरभ्यू त
त्यो नभए चाहिँ उहाँहरू हाम्रै त्यहीँ फेयर प्राइसमा आएर एकछिन होइन, बरु हामी एकछिन दोकान बन्द गरेर भने एकछिन अब जनतालाई बुझाएर भए पनि हामी एकछिन हाम्रो कम्पनीको मान्छे आएको छ, यस्तो यस्तो आएको छ, हामी एकछिन एक घन्टाको लागि सस्पेन्ड गरौँ भनेर उहाँहरू बस्ने थियौँ होला।
हामीसँग सबैसँग भेटेको भए पनि हुन्थ्यो,
त्यो मौका पनि हामीलाई उहाँहरूले दिनु भएन, भेटै गर्नु भनेर चाहिँ।
दिनु भएन। हामीसँग त भेट गर्दै गर्नु भएन।